झन्डै झन्डै 4 वर्षको कमरेड विप्लवको नेतृत्वमा त्यो बेला हामीसँग त्यो बेला कमरेड किरण पनि हुनुहुन्थ्यो। 4 वर्ष 4.5 वर्षको प्रचण्डजीको सङ्घर्ष, प्रचण्डजीसँगको विचारधारात्मक र राजनीतिक सङ्घर्ष पश्चात हामीले उहाँसँग सम्बन्ध विच्छेद गऱ्यौँ। हाम्रो उद्देश्य थियो नेपालमा क्रान्तिकारी पार्टीको पुनर्गठन गर्नु, नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्नु, नेपाली जनताको मुक्तिका सपनालाई सम्बोधन गर्नु। तर किरणजीको नेतृत्वमा पार्टी पुनर्गठन गरिसकेपछि पनि हामीले जसरी क्रान्ति सोचेका थियौँ 2-2.5 वर्ष त्यो रूपमा अगाडि बढ्न सकेन। म आदरणीय जनसमुदायका अगाडि के भन्न चाहन्छु भन्दा किरणजीको नेतृत्वमा हामीले क्रान्ति देखेनौँ। नदेखेपछि धेरैसँगै बसेर विवाद गर्नु, धेरैसँगै बसेर एकअर्कालाई आरोप प्रत्यारोप लगाउनु उचित छैन र त्यसले क्रान्तिको सेवा गर्न सक्दैन भनेर हामीले 2071 साल मङ्सिर 8 गते यही नेपाल कम्युनिस्ट पार्टी जो तपाईँहरू अहिले त्यसले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ, यो पार्टीलाई पुनर्गठन गरेका थियौँ। यो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदाय, म तपाईँहरूलाई के विश्वास दिलाउला भन्दा यो पार्टी भनेको तपाईँहरू श्रमजीवी जनताको पार्टी, यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईँहरूका सेवक हुन्, तपाईँहरूमाथि शासन गर्ने होइनन्, तपाईँहरूका सेवक हुन्। यो पार्टी बनिसकेपछि तपाईँहरूलाई थाहा छ अहिले 3.5-4 वर्षको पिरियड अगाडि बढिराखेको छ। हामीले क्रान्तिको नयाँ पहल कदमी अगाडि बढाएका छौँ र क्रान्ति एउटा ढङ्गले चलिराखेको छ। नेपाली क्रान्तिको सेवाको निम्ति, नेपाली क्रान्तिको उठान र यसको विजयको निम्ति त्यो दिन मङ्सिर 8 गते एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको मुक्तिको नेतृत्व गर्ने पार्टी निर्माणको दिनको रूपमा स्थापित भएको छ। विगतका कम्युनिस्ट आन्दोलनका सबै खराबी र पछिल्लो दिनमा माओवादी जनयुद्धमा देखिएको प्रचण्ड बाबुरामजीको खराबीका विरुद्धमा सङ्घर्ष गर्ने र 10 वर्षका जनयुद्धका उपलब्धिहरूको रक्षा गरेर बाँकी नयाँ ढङ्गले नेपालमा क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने र क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ यो पार्टी स्थापित गरिएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाली क्रान्ति सम्पन्न गर्ने दृष्टिले मात्रै महत्त्वको छैन। यो पार्टी निर्माणको दिन विश्व सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्रै होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका विचारधारात्मक भड्का र दक्षिणपन्थी संशोधनवाद र पछिल्लो दिनमा प्रचण्डको नेतृत्वमा देखिएको विचलनताका विरुद्ध सङ्घर्ष गर्ने पार्टीको रूपमा यो स्थापित भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाल राष्ट्रको प्रतिनिधि पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टी नेपाली जनताको आफ्नै पार्टीको रूपमा, नेपाली जनतालाई माया गर्ने पार्टीको रूपमा, नेपाली जनताको संरक्षण गर्ने पार्टीको रूपमा, नेपाली जनताको मुक्तिको निम्ति लड्ने पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले मैले यहाँलाई भने यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारे हामीले आजको यो कार्यक्रम जो आयोजना गऱ्यौँ, यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिकदेखि उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गऱ्यौँ। यो कार्यक्रममा तपाईँहरू धेरै ठुलो दुःख कष्टलाई सामना गरेर यो कार्यक्रमको पछिल्लो तयारीलाई घनीभूत गर्दा देशैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार, ओलीजीको सरकार, प्रचण्ड ओलीजीको पार्टी, जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो, यो बिचमा यति धेरै षड्यन्त्र भए।
यति धेरै षड्यन्त्र भए, तपाईँहरूले विचार गर्नुभएको छ। यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग के हो? यो सडक हो। हामीले कार्यक्रम पहिला शान्ति बाटिका भनेको थियौँ, पछि त हामीले आफै सार्यौँ शान्ति बाटिकामा। हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ। यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो, यो सरकार तयार भयो। शान्ति बाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थाप्यो सरकारले। राज्य अहिले हुन त सरकारले नारा दिएको छ, सुखी नेपालीको समृद्ध नेपालको नारा दिइरहेछ। सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन।
व्यस्त भइरहेको छ सर अहिले है, एकछिनपछि गर्नु न है।
तपाईँहरूले हेर्नु भएको छ, खुला मञ्च, सार्वजनिक ठाउँ हो, सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल हो।
एकछिनपछि कुरा गरौँ न, म यो खिचिरहेको व्यस्त छु प्रोग्राम।
त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूलाई पढाउने स्कुल बनाएको छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो, तर सरकार असफल भयो जनताका अगाडि, सरकार असफल भयो पार्टीका अगाडि, गृह प्रशासन लाचार भयो हाम्रो यो कार्यक्रमका अगाडि। आदरणीय जनसमुदायहरू, तपाईँहरू एउटा विजय भावका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ। त्यस अर्थमा कमरेड पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईँहरूलाई। तपाईँहरू सबैलाई हार्दिक बधाई, तपाईँहरू सबैलाई विशेष विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र स्थिति देशको धेरै जटिल छ, मैले अघि भने। यो जटिलताका बीचबाट हामी अगाडि बढ्दा तपाईँ हाम्रो काँधमा धेरै ठुला जिम्मेवारी छन्। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टी सधैँ तयार रहनेछ, कमरेडहरू सधैँ तयार रहनुहुनेछ र आम नेपाली जनताले हामीलाई जस्तोसुकै स्थितिमा पनि साथ दिनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हामीले हेरेका छौँ देश अहिले साम्राज्यवादी शक्तिहरूको परेड खेल्ने ठाउँ बनेको छ। उनीहरूको आफ्नो स्वार्थको निम्ति डाँडा नङ्गा गाड्ने ठाउँ बनेको छ। आन्दोलन र क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उपलब्धिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामेट गरिँदैछ, राष्ट्रघातको बेलगाम खेलो गरिँदैछ। तपाईँलाई थाहा छ, ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार। त्यसपछि थुप्रै थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरियो। तपाईँले हेर्नु भएको छ, देश अहिले झन्डै झन्डै विदेशीको नियन्त्रणमा जस्तो, साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो, भारतीय शासकहरूको नियन्त्रणमा जस्तो यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो। आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ, धेरै ठुलो सङ्घर्षबाट हामीले अफर प्रणाली रोकेका थियौँ। अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ। अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ, अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ। तपाईँले बुढी गण्डकी हेर्नु भएको छ, प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले त्यसलाई क्यान्सल गरेर नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ। पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइरहेको छ। अर्को चित्र तपाईँले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा चढाउने र आफू शासक बन्ने असाध्यै घिर्ने खेल शासकहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ। तपाईँले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छन्, हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छन्। यो देशलाई टुक्रा टुक्रा बनाउने ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिराखेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, बीचलाई अलगै बनाउने यी खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात डरलाग्दो ढङ्गले आउन थालेको छ। त्यसो भएको हुँदा तपाईँ हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासक वर्गहरूले के राम्रोसँग ध्यान दिइराखे हुन्छ भन्दा, आफ्नो राष्ट्रघाती कदमलाई नसच्याउने हो भने, आफ्नो राष्ट्रघातलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यस कारणले मैले अघि तपाईँहरूलाई भने हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी हो। त्यस कारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदमी लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्षको मकसद भनेको दुईटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नै राजनीतिक अधिकार स्थापित। तर जति पनि आन्दोलन भए धोका हुँदै आयो। पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका। हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा एउटा बीचमा भदौको च्याउ उम्रिया जस्तो एउटा तत्त्व आयो, दलाल पुँजीपति वर्ग। जुन दलाल पुँजीपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्तासीन छ। तपाईँ हामीलाई अनुभूति हुन्छ, सत्ता नेपाली जनताको हातमा आएको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो होला? यस्तो हुँदैन। जब यो दलाल पुँजीपति वर्ग सत्तामा आयो, बीचमा एउटा साम्राज्यवादीहरूको ठुलो डिजाइनमा पछिल्लो नेपालमा जुन यो खेल चलिराखेको छ, जुन क्लास सत्तामा आइराखेको छ र त्यसले सत्ता सञ्चालन गरिराखेको छ, त्यो क्लास नै दलाल पुँजीपति वर्ग, त्यसको सत्ता र त्यसको व्यवस्था नै हाम्रो राष्ट्रको प्रगति र उन्नतिको मुख्य बाधक तत्त्वको रूपमा खडा भएको छ। त्यसो भएको हुनाले सरकारको काम तपाईँले हेर्नु भएको छ। अहिले नेपालका श्रमजीवी जनता, मजदुरको के स्थिति छ त्यसलाई कुनै मतलब छैन, किसानहरूको के स्थिति छ केही मतलब छैन, राष्ट्रिय उद्योग व्यवसायीहरूको के हालत भएको छ त्यहाँ चिन्ता छैन, मध्यम वर्गको के स्थिति छ त्यहाँ चिन्ता छैन, 10 वर्षमा हजारौँ हजार को बलिदान गर्ने शहीद परिवारहरूको के स्थिति छ त्यहाँ चिन्ता छैन। अहिले चिन्ता के मात्रै छ भन्दा कसरी चाहिँ तपाईँको सत्तामा जाने, कसरी कुर्सीमा जाने र राज्यको ढुकुटीलाई लुट खसोट गरेर निजी कसरी बनाउने भन्ने ध्यान बाहेक अर्को केही पनि छैन संसदवादीहरू। त्यसैको परिणाम तपाईँहरूले हेर्नु भएको छ, अहिलेको सरकार सबभन्दा ठुलो सरकारी पार्टी सबभन्दा ठुलो त्यही खेलमा लागेको छ। र मानौ कि नेपालका संसदवादीहरू त नेपालका संसदवादीहरू भ्रष्टाचार गर्नकै निम्ति जन्मेका हुन्, कमिसन खानैकै निम्ति जन्मेका हुन्, राष्ट्रघात गर्नकै निम्ति जन्मेका हुन् नेताहरू। त्यो सरकारको गठन त्यही उद्देश्यको निम्ति हुन्छ। उसको कुनै राष्ट्रको प्रति, उसको कुनै राष्ट्रप्रति, जनताप्रति न्यूनतम जिम्मेवारी हुँदैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राष्ट्र अहिले तपाईँहरूले हेर्नु भएको छ, सरकारका मन्त्रीहरूको काम भनेको भ्रष्टाचार र कमिसनको लक्ष्य राखेर प्रोजेक्ट बनाउने छ। अहिले देशको अर्थतन्त्र चौपट भएको छ, दलाल पुँजीपति वर्गको बिगबिगी छ। हिजो भुइँखुट्टा मान्छेहरू अहिले रातारात करोडपति भएका छन्, हिजो भुइँखुट्टा नेताहरू अहिले रातारात चाहिँ अरबपति नेताहरू भएका छन्। आदरणीय जनसमुदायहरू, सरकारले समृद्धिको कुरा गरिरहेछ। अझ ओलीजी त के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ। सायद विगत 9 महिनामा उहाँले धेरै प्रयोग गरेको शब्द यो हो, धेरै उहाँको भनाइ यही थियो। सायद कि त ओलीजीले देख्नु भएको छैन, कि त ओलीजीले देखेर भूत पचाइरहनु भएको छ, नदेखा जस्तो गर्नुभएको छ, कि त उहाँ केही पनि गर्न सक्नुहुँदैन। म यति मात्रै भनौँ, धेरै भन्दैन। ओलीजी, तपाईँको सरकारमा पर्यटन तथा नागरिक उड्डयन भन्ने एउटा मन्त्रालय छ, सायद थाहा छ उहाँलाई। त्यो मन्त्रालयका मन्त्री छन् रविन्द्र अधिकारी, उनले एकपल्ट आफूलाई खाँटी चाहिँ युवा नेता पनि भन्दै हिँड्थे। उहाँको मन्त्रालयमा अहिले नेपाल वायु सेवा निगमको नाममा जहाज ल्याउने एउटा ठुलो खेल चल्यो। दुईटा ठुला जहाज विदेशमा चल्ने व्हाइट बडी भनिन्छ, ती जहाज ल्याउने उहाँहरूले प्रोजेक्ट बनाउनु भयो। त्यो 24-25 अरबको प्रोजेक्ट थियो। 24-25 अरबको प्रोजेक्टमा 6 अरब 66 करोड भ्रष्टाचार भएको ओलीजीलाई थाहा छ कि छैन त्यो? रविन्द्र अधिकारीको युवा नेता र म देशको विकास गर्छु भन्ने पाखण्ड कता गयो? आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ यो मेलम्ची 46 सालको आन्दोलनपछि पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुने बेलामा कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँको जनतालाई 2-3 वर्षभित्र ल्याउँछौँ भनेर भन्दै हिँड्नु भएको थियो, भोट पनि माग्नुभयो। कति वर्ष भयो अहिले? गत दसैँ तिहारको बेलामा नेपाली जनतालाई, काठमाडौँका जनतालाई पानी खुवाउँछौँ भनेर अहिलेको सरकार र सरकारका चाहिँ मन्त्रीले भनिरहेका थिए। तर बडो के भएको छ अहिले? अझ 2 वर्ष 3 वर्ष पछि पनि नेपाली जनताले अथवा काठमाडौँको जनताले त्यो पानी खान पाउने स्थिति छैन, मेलम्चीको पानी प्रयोग गर्न पाउने स्थिति छैन। त्यहाँ समय लम्ब्याउँदै, निर्माण कार्य लम्ब्याउँदै, बजेट थप्दै भ्रष्टाचारको खेल चलिरहेको छ। अर्को तपाईँले हेर्नुभयो, देशको अवस्था आर्थिक दृष्टिले यस्तो चौपट भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरू पाट पल्टेका छन्, सडक छाप भएका छन्। उहाँहरूले अब उहाँहरूसँग छलफल हुँदा, भेटघाट हुँदा अब हामीले यो व्यवसाय नै छोड्नुपर्छ भन्ने स्थितिमा उहाँ पुग्नु भएको छ। तर सरकार नारा लाउँदैछ समृद्धि। कहाँबाट आउँछ समृद्धि? अहिलेको सरकार ओलीजीका घरबाट आउँछ भने त त्यो त भन्न सकिँदैन। ओलीजीको बुवा चियानबाट जन्मिन्छ भने त त्यो त चाहिँ तपाईँ हामीले भन्न सक्दैनौँ, तर नत्र समृद्धि त नेपाली जनतालाई बेकुफ बनाउने नारा बाहेक यो सरकारको केही पनि छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले भ्रष्टाचार र कमिसनको खेल त्यही ढङ्गले बढिराखेको छ। अहिले हेर्नु भएको छ तपाईँहरूले, सामाजिक असुरक्षा यति धेरै बढेको छ कि बेलुका साँझ नपर्दै झिसमिसे झिसमिसेमा हाम्रा बुढाबुढी र युवाहरू बाहिर हिँड्न सक्ने स्थिति छैन। हाम्रा महिला दिदीबहिनीहरू ढुक्कताका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नु भएको छ, हत्या र बलात्कारका केसहरू यति धेरै बढेर गएका छन् कि नेपाली जनता आजित भएको छ। सायद त्यो साउन 10 गतेको केस हो, निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार। त्यसपछि कैयौँ घटनाहरू घटेका छन्, तर यो सरकार त्यो अपराधीलाई न पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। यसले के प्रश्न गर्छ कमरेडहरू भन्दा, आदरणीय जनसमुदायहरू, सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने कुरा प्रश्न। सरकारका मान्छेहरू नै, सरकार चलाइराखेका मान्छेका छोराछोरी नै निर्मला पन्तको हत्या र बलात्कारमा संलग्न छन् भन्ने प्रश्न हुन्छ। नत्र राज्य लागेपछि एउटा बलात्कारीलाई समात्न सकिँदैन, एउटा हत्यारालाई समात्न सकिँदैन। आदरणीय जनसमुदायहरू, त्यसो भए सामाजिक असुरक्षा यति धेरै बढेको छ कि तपाईँहरूले हेर्नुभएको छ, दलितहरूलाई छुवाछुतको नाममा हत्या गरिन्छ, छुवाछुतको नाममा अपमानित गरिन्छ, अभद्र व्यवहार गरिन्छ, अमानवीय व्यवहार गरिन्छ। समाजवाद उन्मुख ओलीजीको राज्यमा, प्रचण्डजी र ओलीजीको पार्टीले चलाएको यो सरकारमा आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले यसले के प्रश्न गर्छ भन्दा, सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइराखेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जे हुन्, यो राष्ट्र जे हुन्, त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, सरकारले अपराधीलाई बचाइराखेको छ, हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ, यो सरकारका अगाडि जनताको बिचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ, यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ।